सानो सानो पार ऊ हुन्छ।
यो वाला देखाउँछु म, यो वाला चाहिँ डिफ्रेन्स, यो वालामा डिफ्रेन्स, यो माथिको सबै गुम्सेर पुरै यस्तो भयो, यताको नि यस्तो भयो। यो तेल लगाएको भाग हो क्या हो होइन, यो माथिकै रहेछ क्या यो भाग, यो मुनिको तेल लगाएको भाग रहेछ। यो र यो यसमा डिफ्रेन्स
लुलाको भात
यस्तो हो, यस्तो हो, अलिक बिट चिल्लो हो यो, अलि
बिहान गर्नुभयो छोरो बिहान बाजेहरूले
अलिक चिल्लो हो, तर यो चाहिँ सबै घिउ हो क्या। This is protein, protein होइन, घिउमा के हुन्छ, फ्याट हुन्छ क्या। खै के हुन्छ थाहा भएन। यसमा के खाने भन्दाखेरि चाहिँ
हो त्यहाँ मोलेर खाने अरे।
मैले धेरै खाइसकेँ आजको लागि, धेरै भइसक्यो।
धेरै माझी हो।
म जतिको लुरोलाई त ठिकै हो, तर यति त अरू पो ठिकठाकै हुन्छ र मोटाउँछ भनेर खान्न म त, मोटाउनु लाग्यो मान्छे यत्र। माथिबाट अलिकति टोस्ट आएको नुनको सँग।
अनि कस्तो ढुवाएको हो बाबु।
दन्ते कथा जस्तै भयो कि, दन्ते कथा भन्थ्यो होइन मम्मी त्यो उसलाई, त्यो क्या के अरे वनमा गएर अनि दाउरा चुलाउनु जाँदा वनमा भालुले भेट्छ, अनि म तँलाई खान्न मलाई रोटी ल्याइदियो भन्छ अरे।
ए
त्यो उसले चाहिँ रोटी पकाउँदा पकाउँदा रोटी पकाउँदै खाँदै पकाउँदै खाँदै गर्दा सबै भ्याइन्छ भने होइन, त्यस्तै हुन्छ क्या। अन्त पकाएर हान्नु अनि अलिअलि गर्दा खाना खाँदा पकाएर भ्याउँदा त यति बस्छ क्या।
बोजूहरूलाई बोल दिएन बाबु।
कुन चाहिँ यो
यो दिन्छ कि तलको दिन्छ यो दे. सरी चिल्लो पनि खान्न के बोजूले।
मेरो फेरि त्यो बानी कस्तो
के हो?
रोटी
ए रोटी ल्याएको
यिनी
यत्रो भात खाएर ए तेल हालेको रहेछ बो म त
तपाईँले कति खाएर भात? म अघि उता गएर आएको थिएँ कि माथि के अरे चोखिएको चोखी आज के अरे भात खुलाउँदैन होइन, त्यो हाम्रो बाजी बित्नु भएको थियो उता युकेतिर। त्यो बाजी को भन्दाखेरि मेरो बाजीको बाबा हो कि, दुधु बाजीको बाबा भनेपछि दुधु बाजी भनेपछि मम्मीको बाबालाई दुधु बाजी,
भाँडा बाजु मम्मीको भाँडा बाजु भन्न।
मम्मीको हाडा बाजु। त्यो बाजु चाहिँ कति 100 वर्षमा बित्यो क्या।
घिउले डोहीले
मैले एउटा देखाउन खोजेको कुरो चाहिँ के हो भन्दाखेरि दुःखद खबर भयो क्या, के अरे दुःखद घटना भयो कि यहाँ हाम्रो चल्ला मऱ्यो कि। यो माउले ठुङ्यो भन्थ्यो के अरे बोजूले, चल्ला is no more होइन। अब चाहिँ आरआइपी लेखिदिन पर्ने हुन्छ कमेन्टमा यसलाई चाहिँ। ए यो ऊ हेरेर मरेछ क्या, माउले ठुङ्गेछ कि के गर्छ। सो यसको चाहिँ
बुझीसँग आएछ है।
ल ल, सो यसको चाहिँ घाउ चाहिँ कहाँ भन्दाखेरि ऊ यहाँ रहेछ एउटा घाउ। ओहो अरू त ठिकठाकै छ, के भएर मरेछ? कुज्जा जस्तो देखायो क्या मलाई त, तर कुज्जा त आन्द्राभुँडी निस्किन पर्ने हुन त केही नि भएन, ठिकै छ। तर कैसे मर गया तुम? हाँ रेस्ट इन पिस लेखना पड़ेगा तुमको, दफनाना पड़ेगा। सो यो चाहिँ मरिसकेको छ, दुइटा मऱ्यो भनेको थियो बोजूले। यो माउ चाहिँ अलिकति खराब माउ रहेछ कि, अनि त्यसले ठुङ्दा रहेछ। बोजूले के गरेर राखेको थियो भने यो पहिल्यैबाट मर्थ्यो बोजै,
पहिला नै हो नाङ्लो बनाएर मरेको
के भएर मऱ्यो र?
धेरै भएर क्या आमा पनि भोक लाग्यो होला के अरे, मकै दिएन के अरे।
कहिलेको चल्ला यो?
यो अस्तिको क्या भर्खर फुकाएको क्या अन्धार ऊ गरे राख उता म भने केले कहाँ भने झिक्यो तैँले अझै मैले राखेको हो त्यो।
त्यो सानो हो क्या, ऊ त्यहाँ थियो, ऊ त्यहाँ उसले कुखुराले ल्याए जस्तो हो।
म त कुकुरले लगाइदिएको भने कुकुरले लगाइदिएको भने।
यो सबै घाउ पनि ला। अब एकछिनपछि चाहिँ कहाँ सुकाउने त मुसा लान्छ कि, यसलाई दफनाउनु पर्छ कि, दफनाउनु मतलब गाड्नु पर्छ कि यसलाई यहाँ राखिदिउँ, यहाँ सेफ हुन्छ यो।
सो अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला हात धुन पर्ने हुन्छ। अनि आज चाहिँ तरकारी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो तरकारी चाहिँ के पो भन्थ्यो यार, त्यो पिँडालु र साग छ आजको तरकारी चाहिँ। अनि साग चाहिँ मैले टिप्न जाने भनिरहेको के अरे, साग टिप्न कुटेर बसेको मैले चाहिँ हात पुरै गलिरहेको कि दुखिरह। मैले खास किन कुटेको भन्दाखेरि चाहिँ अघि भर्खर धेरै नै उ खाएँ क्या मैले, प्रोटिन सोर्स के के भन्छ त, 858 क्यालोरी कति जति खाएँ त, त्यहाँबाट त भद्दै भइदियो भने त नि कामै छैन नि त। सो त्यो भएर ठिक ठिकैको वेट गेन गर्ने भनेर यसो काम गरिदिएको, त्यो लाग्यो जस्तो पनि छैन मङ्कुरी। आमा ल ल अहिले एकछिन दकुर्न पऱ्यो त कुकुरलाई फुकाल्ने, कुकुर सँगसँगै पुतुतु त दकुरिदिनु। त्यो कुकुरभन्दा त मै छिटो दकुरिदिन्छु कि, तर यहाँबाट चढिदिनु पर्छ कि है, यहाँबाट चढिदिन्छु कि तर म। Ready one, ready ready 1 2 3 go. झन्डै लडेको फेरि वान्स मोर वान्स मोर है वान्स मोर। अब त सिधै सिधै माथि। पहिला त खुट्टा यस्तो चप्पल खोलेर चढ्थ्यो, अहिले त चप्पल नखोलिकन चढ्नै नसक्ने। 1 2 3। अलि उफ्रिन सकेन तर केही छैन, हात अलिअलि मैला भइसकेको छ, त्यो मैला त भएन जे भने। अलिकति ठिक छैन कि यहाँको साग, के साह्रो छ भने यहाँको साग
त्यो ककटक्क हुन्छ के, त्यो लुरुक्क हुन्न।
झन् ऊ भएपछि झन् छिप्पिने होइन र,
छिप्पिने हो अब।
अब झन् खानै हुन्न यहाँको साग।
अब यहाँको साग त गुन्द्रुक पर्ने र त्यो बिउ बनाउनु मात्रै।
ओ जोन त्यसले मलाई कहिले पनि त्यसले कसलाई पनि चिन्दैन कि अब कि यहाँ जाने मान्छेलाई पनि भुकिरहेको हुन्छ कि त्यसले। नाम है जोन, क्या गरेको जोन लड्की। ओहो यो कुकुर त खान्छ खान्छ गरेर हिँड्छ अचेल त यो कुकुर त। कहाँ कहाँ है जोन, त्यो यस्तो हातमै चिल्लेको कि हात पनि। ओहो के अरे भेडी, ए भेडी कस्तो नाम नआएको के अरे ऊ के धतुरो। हेर्दा त त्यो उसको जस्तो कि,
क्या बेलामा लामा?
हेर्दा त त्यो उसको जस्तो देखाएको त्यो माथिको पात त के अरे भेन्टा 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 सबै फुल सुकी भएछ यहाँको त, नत्र दामी देख्थ्यो फुल उम्रियो यहाँ यसो साइड साइडमा। त्यो हाम्रो जाने बाटो चाहिँ यताबाट निम होइन है, निम होइन यो निम पत्ता। यो के भन्छ अरे, के को त दबाई भन्थ्यो बिर्सेँ मैले। दबाई नै दबाई, यो पनि दबाई हो। This is the दबाई। सो हाम्रो चाहिँ यहाँ छ बाजीहरूको करेसाबारी भनौँ न, करेसाबारी भन्ने के भन्ने, घरबाट लास्ट टाढा छ सानो बारी के भन्छ अरे, तरकारी रोपेको बारी छ क्या बाजीहरूले उता अगाडितिर। भाग्न भने अलिक चिप्लो छ क्या बाटो, सुरु चिप्लो चाहिँ भ्यालाद भयो भने त त्यस्तै बेसार के हो दुओ। ओहो यहाँ त पुरै प्रोफेसनल खेती भइरहेछ बाजीहरूको। कस्तो आएको कि कति लाइट आएको कि, एक्सपोजर आफै बढ्यो कि यो अटो एडजस्ट भएर। यो के साग हो यो, छुट्टै जस्तो लाग्यो यो साग त, अलिकति छुट्टै छुट्टै देखिरहेको यो साग, फोकस पनि भएन। अनि यहाँ छ हाम्रो लसुन, लसुन त छ हाम्रो माथि पनि थुप्रै नै। त्यो अगाडिको के साग रहेछ कि यो, यो चाहिँ ऊ जस्तो लाग्थ्यो बन्दा, बन्दारी बन्दा हो कि ऊ पनि काउली। यहाँ चाहिँ छ मुला, यति मुला रहेछ कि म साग भनेर कि सबै अलिक कस्तो देखिएको कि यस्तोहरू त। आम्मा ए बिउ बनाउने नै भएर रहेछ भेडी त।
This भेडी is almost भइसक्यो, बिउ बनाउनको लागि रेडी। भेडी इज भइसक्यो रेडी। यहाँ यस्तो दामी दामी लिची फल्छ नि यहाँ यो एउटा बोटमा, एउटा मात्रै बोट छ, त्यसैले के भन्छ अरे त्यो, अरे ए माको ग्रेना रहेछ, एउटा मात्रै बोट छ, त्यही भएर यहाँ चाहिँ धेरै जस्तो मोलेले नै खाएर आउँछ, त्यही भएर चाहिँ बब्बाल आउँछ कि यहाँबाट चाहिँ लिची चाहिँ। यो वर्षको लिची खाएँ मैले यहाँको चाहिँ, त्योभन्दा अगाडिको चाहिँ खाँदैन मैले यहाँको लिचीहरू। त्यहाँ भैँसी पनि छ तर हान्छ कि त्यसले त, अस्ति नै एकचोटि आएको थियो झन्डै हान्यो कि, त्यहीँबाट गइरहेको थिएँ म। हजुर सो let's go. आजको तरकारी चाहिँ हुनेवाला छ एक क्षणमै। अझै क्यामेरामा हेरेर हानेको त माथि पो भएछ हात त। सो आजको तरकारी छ साग, राईको साग हो क्या, अनि त्यसपछि चाहिँ पिदालो, पिदालो साग र पिदालो छ आज चाहिँ। सो हेरौँ के हुन्छ घर गएर। मलाई चाहिँ कुद्नु पर्छ किनकि इमर्जेन्सी भइसक्यो। कहाँ गयो कुकुर? ओहो बस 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 बस,
त्यसलाई लखात ल ल जानु लखात भनेको त झन् कुखुरा जान्दिएन के भनेको।
दिनु पऱ्यो। आइज। सो म देखाउँछु कुकुरको स्पिड। स्पिड म कुकुर सँगसँगै दगुर्छु कि आज चाहिँ। ओइ दकुर दकुर दकुर, आइज। कति बिस्तारो दकुरे आयो। उता उतापट्टि, उता उता, भाग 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 भाग, जल्दी छिटो। आइज फेरि, ओइ फेरि आइज। हत्तेरिका। बोजू चाहिँ हाम्रो यहाँ जुठा हुन्छ, त्यही भएर चाहिँ मुनि जान लाग्छ बोजू चाहिँ मामा घर। अनि ल ल खै यति चाहिँ खान पर्यो, यति चाहिँ पालो पालो
बिहान कि बेलुकीलाई?
बेलुकालाई हो, पालो पालो खानु।
ए अहिले खा भोलि म चाहिँ के कि पिन्तेर कि
खै
यो एउटा एउटा गर्दै खानु सबै,
एउटा
1 2 3 4 5 6 हो बाबु।
एउटै दुईचोटि खाला फेरि। पाँचवटा मात्रै छ र?
मैले त 5 देखेँ।
1 2 3 4 5, ए अँ
मैले पनि लुट कता कता राखेर
एउटा कुन हो,
वेयर is one?
कुन कुन हाल्यो भने त्यसले
छवटा र
छवटा हुन्छ नि।
हो बिहानको भयो, बेलुका यो बिहान र बेलुकाको दुइटा मात्रै हो, यो दुइटा छुट्टै हाल्यो बिहान र बेलुकाको।
यो झोलाको।
हामीले चाहिँ म त मैले चाहिँ यहाँ गर्नु लाग्यो, अनि त्यो गर्नु लाग्यो अलिकति मैला रहेछ, यो पुस्न पर्ने भएर रहेछ। सो वेट सेकेन्ड, म पुसेँ यसलाई पहिला। भएन मारेँ मैले। खै ऊ झुम्रो दिनु न एउटा पुस्ने होला। अलिकति भने सफा चाहिँ देखियो, तर पुरै गर्न चाहिँ अलिकति भ्याउँदैन जस्तो लाग्यो कि। सो हाम्रो चाहिँ यहाँ यो पहिला तातिनु पर्ने हुन्छ, भर्खरै तातेको थियो, तर के हो यो? This is ghee or what? Let's make some special dish भनौँ न। कस्तो भन्दाखेरि आज चाहिँ पिडालु र पिदालु, पिडालु भन्छ त्यो नि गाउँले भाषामा चाहिँ पिडालु भन्छ, अनि नर्मल्ली यस्तो बजारतिर बसिरहेको मान्छेहरूले चाहिँ पिदालु भन्छ जस्तो लाग्थ्यो कि मलाई त। मैले पहिला चाहिँ पिदालु भन्थेँ, अनि अझै चाहिँ पिडालु भन्छु कि मम्मीहरूले भनेको सुन्दा सुन्दा, मतलब मम्मीहरूले भनेको बानी परेको कि यता आएपछि चाहिँ। अनि अहिले चाहिँ के गर्नु लाग्यो भन्दाखेरि चाहिँ टक्क यहाँ तेल तताउँदैछु, अनि त्यसपछि प्याज फोर्ने, त्यसपछि यो हाल्ने, त्यसपछि बल्ल साग हाल्ने, पछि यो पुरै उ गर्नुपर्छ, यसलाई पुरै गलाउनुपर्छ, लास्टै साह्रो हुन्छ यो। सो हेरौँ, यो चाहिँ पटाक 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 हुँदैछ। अनि त्यसपछि चाहिँ टक्क लाएर हाल्दैछु मैले चाहिँ। ओ फेरि त भएन, मैले भर्खरै ग्यास अन गरेँ कि अघि ग्यास अफ गरेर हाल्थेँ मैले, अनि भर्खरै चाहिँ ग्यास अफ गरेको। त्यसपछि चाहिँ अहिले चाहिँ यहाँ फेरि यसरी नै हाल्छु यहाँ चाहिँ। आमा यसको ग्रेभी यस्तो बल चाहिँ मैले एकचोटि मासुसँग ट्राई गरेको थिएँ नि हो, ग्रेभी चाहिँ बल भन्छ यसको। कस्तो भन्दाखेरि यो गरिदिने, त्यसपछि यो एकछिन भुटे जस्तो गर्ने, अनि यो तेल हुँदैन क्या, त्यो भुटे जस्तो तेल हुँदा नै मासु हालिदिने, त्यसपछि यस्तो बल ग्रेभी बन्छ। कति एक घन्टा जति पानी हालेर, पानी हाल्दै उमाल्दै, पानी हाल्दै उमाल्दै, लटक्कै नभएसम्म पानी हाल्दै उमाल्दै, पानी हाल्दै उमाल्दै गर्नुपर्छ। ढेँडोसँग खान यति मिठो हुन्छ क्या छिटो बताऊ ने। कहिले हो पो खाएको थिएँ मैले त्यो लोकल कुखुराको मासु थियो क्या हो। त्यसपछि टक्क लाएर यो, त्यसपछि त मिठोको भएको थियो त्यति बेला त। मम्मी साग खै,
साग बुझ्ने होइन क्या बाबु, यिनीहरू पाकेपछि हाल्ने हो।
साग कतिखेर हाल्ने हो त? पाकेपछि साग हालेर झन् उ गर्ने भनेको, पकाउने भनेको। सो हेरौँ के हुन्छ अहिले चाहिँ। ओके, सो हामीले चाहिँ यो अलिअलि उमालिसक्यो, त्यसपछि चाहिँ टक्क लाएर साग हाल्ने। साग हालेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ साग हालेपछि टक्क लाएर पाक्छ। मम्मी हौ, यो कराई सानो हुन्छ क्या हो?
मैले भन्ने के थिएँ नि, अब आज माबरियो मैरमा बारिए
यसलाई चाहिँ एकछिन छोपौँ, यो पहिला सानो हुन्छ अनि त्यसपछि अरू। हाम्रो चाहिँ तरकारी चाहिँ यो भएर मम्मी त्यो पानी हाल्दै उमाल्दै गरेर तपाईँ त मारिहाल्छ, यत्तिकै बनाउँदाखेरि यस्तै। सो हामीलाई चाहिँ यो चाहिँ
यो मात्र खालि अर्को पकाउने हो त।
त्यो मात्रै भन्दा नि अन्डा पकाउनु एउटा यो चाहिँ मामा त्यो झ्याप छ कि मामा। ऊ सुन्नु। सो मामा चाहिँ यस्तो छ हालत चाहिँ टक्क पलबार रहेछ त मामा तपाईँको ज्याकेट कपडा ऊ पछाडि ए पलबारे।
के हो त
त्यो टिभी के भएको थियो कि नि, त्यसपछि मिल्दै मिल्थेन अस्ति, फेरि मिलाइदियो भन्दै थिएँ।
लैजा दही दही लैजा दुई दही मैले किनेर राखेको छ, बिउ पनि राखेको छ मैले, लैजा कति लान्छ लैजा।
ल अँ अँ ल ल ल मामा मजा आएर होला, उडिरह होला तपाईँ त। अह मजाको ह। बोजै बोजै कता हो तरकारी? कहाँ हो बोजै तरकारी ह यहाँ? यी ढोका कता हो तरकारी दिने?
हेर्दा
मामा त पुरै हल्लिएर हिँड्या त।
कुला
उसलाई ऊ रामुले।
त्यसलाई रामी छोडो होला तातो छ।
अँ लाउनु त, तातो छ तातो,
ओहो हो हो, कति धेरै हो
धेरै नानी।
खै मर्मेको त बाबु
मामा त उता टिभी मिलाउन आइज भनेर मलाई बोलाएको बोलाइ।
कुला खाएको त बाबु
तपाईँको फेरि तरकारी पकाउँछ भनेर आएको म।
ल खदा बना
त्यो बनाउने भन्थ्यो कि के भए बन्छ कि भन्दैन, बन्छ कि।
खै रातो आज बाह्र।
त्यो पुरानो भएको मोडल टिभी छ नि, त्यो भएर बन्दैन जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। के हुन्छ अहिले मामा आएपछि हेरौँ। त्यही हो, घन्टा पकाएर अनि यस्तो पिँदालु
पक्राइन्थ्यो
के खाले पिँदालु हो त नि यस्तो, अनि नपाक्दै नपाक्ने खाले।
त्यो ठुलो खाले हो क्या, हात भाउ पिँडालु पाक्दैन के।
अस्ति मैले पकाएको यस्तो दामी भएको थियो
त्यो त कामको बजेको हो क्या, बेसर पाक्ने। त्यो खरी खरी पिँडालु पाक्छ क्या, बजेतिर हाडा बजेतिर मामा जाँदा
त्यो नि, एक घन्टा जति त यसरी नै उमाले होला, खतरा भएछ त्यो त झन्। तर यो चाहिँ पाक्दै नपाक्ने रहेछ, के भयो मामासँग बोल्नु खोज्यो।
भात खाने भयो। अब उठायो भने बोल्ने खोजेको
सो अब चाहिँ भात खाएर टक्क लाएर सुत्ने। यतातिर बाघ हिँड्यो भनेर चाहिँ उतै यहीँ एउटा चोतर खोला छ कि, चोतर खोला झन् यहीँ खोला छ कि यहीँ साइडमा, त्यहाँ बाघ हिँड्यो भनेर थियो हिजो अस्तितिर।
अँ
थुप्रै आहार कि यो यतातिर
त झन् 11-12 बजे पैसा फेरि निस्किन्छ अनि।
के हो त यसो। बाई बाई सबैजनालाई। अनि आजको भ्लग चाहिँ यति नै थियो। अरू के के भन्ने केही पनि भन्दिनँ, अरू भ्लगहरू हेर्दै गर्नु होला। यदि फुर्सद छ भने, छैन भने चाहिँ छैन भने पनि अलिकति यसो 15 मिनट मिलाएर हेऱ्यो भने हुन्छ, मेरो 15 मिनट जतिको त भ्लगै हुन्छ। सो त्यही बाई बाई सबैजनालाई।